सम्पूर्ण नमस्कार, welcome to new vlog. आज चाहिँ हामी सबै मिलेर आज शनिबारको दिन चटपट खाने कार्यक्रम भइरहेको छ। ह्याप्पी सटरडे मनाउन गइरहेका छौँ। चटपट खाने कार्यक्रम हुँदैछ। कोही स्कुल जान्छन्, कोही आफ्नो जबमा जान्छन्। यस ह्याप्पी सटरडेको लागि हामीले आज चटपट बनाएर खाने कार्यक्रम गर्दैछौँ। यहाँ रोशनी दिदीले चटपट बनाउँदै हुनुहुन्छ, चटपटवाली। र सबै भाइ बहिनीहरू रहेका छौँ। यसरी दिदीले सबै सामान हाल्दै हुनुहुन्छ। चटपट भाइ चकचक गर्दैछन्, आरबदेव चौधरी। रमाइलो छ। दिदीले सामानहरू राख्दै हुनुहुन्छ। यसरी होममेड चटपट। दिदीले यसरी सामानहरू राख्दै हुनुहुन्छ। ह्याप्पी सटरडे कार्यक्रम हुँदैछ है गाइज। कोही मोबाइलमा व्यस्त छन्। दिदीले सबै सामानहरू बाल्टीमा राख्नुभयो। हामी अलि धेरै नै छौँ, त्यही भएर बाल्टीमै बनाउन लागेका छौँ। यसरी बहिनीले हेर्दैछिन्, दिदीले मल्दै हुनुहुन्छ। आरबदेव जाँदैछ, बहिनीले के भन्दैछिन्। दिदीले अब मसला राख्दै हुनुहुन्छ। हाम्रो चटपट कस्तै बन्दैछ हेर्नु होला गाइस। सुप खान्छु भनेको छ आरबदेवले। हामी ह्याप्पी सटरडे मनाउन गइरहेका छौँ। सबै आफ्नो आफ्नो काममा व्यस्तताका कारण ह्याप्पी सटरडे। कति मिठो बन्दैछ ल हेर्नु। दिदीले अब नुन राख्दै हुनुहुन्छ। कागती सामान चाहिँ हामीसित भएको सबै राखेका छौँ। चटपट कस्तो हुन्छ हेर्नु होला गाइज। बजारमा 60 रुपियाँ हालेर एकजनाले खानुभन्दा हाम्रो यहाँ 200 जतिको सामानले कतिजनालाई पुग्दो रहेछ ल हेर्नु है गाइज। ल हेर्नु कस्तो मिठो बन्दैछ। कागती, अमिलो, चाउचाउ, अझ हामीसित बदाम भएन। भाइ चकचक गर्दैछन्, सानो छ। हेर बहिनीको डान्स।
बन्दैछ। अब अमिलो राख्दै हुनुहुन्छ दिदीले। अमिलो राख्दै हुनुहुन्छ। धेरै अमिलो खानुहुन्न गाइज, अमिलो पिरोले स्वास्थ्यका लागि हानिकारक हुन्छ। धेरै मात्रामा, थोरै मात्रामा खाँदा राम्रो, धेरै मात्रामा हानिकारक हुन सक्छ। दिदीले अब पानी मिसाउँदै हुनुहुन्छ, किनकि अमिलो बाक्लो छ, त्यही भएर यो अमिलो पनि घरमा अर्ग्यानिक। दिदीले तेल राख्दै हुनुहुन्छ, थोरै तेल पनि राख्नुपर्ने हुन्छ। यता बहिनीले मसला खुर्सानी लिएर आइन्। खुर्सानी हाल्दै हुनुहुन्छ। मल्दै हुनुहुन्छ दिदीले। ल हेर्नुहोस् कस्तो चटपट बन्दैछ, कमेन्ट पनि गर्दै जानुहोला। ल हेर्नुहोस् मजाले घोल्नुभएको छ, हेर्दै खाम खाम भइरहेको छ। ल हेर्नुहोस् बजारको भन्दा कम छैन। सबैले लिइसक्नु भएको छ। र मलाई पनि आइसक्यो गाइज, म टेस्ट गरेर हेर्छु कस्तो छ। टेस्ट भनेको बवाल रहेछ। यता बहिनीले पनि, उता भाइले खाँदैछ, दिदीले पनि खाँदै हुनुहुन्छ। बहिनीले टेस्ट भनेको बबाल छ है गाइज, बहिनी पनि बबाल भनिन्। ल उसलाई पिरो भइसक्यो, हात हल्लाउँदैछ। खुर्सानी मजा लाग्छ भन्थ्यो भर्खर। तर जस्तो पिरो भए नि खान्छ है केटोले। तर चटपट चाहिँ स्पेसल बनेको छ है गाइज। खाने भए आउनु होला, आउने बेलासम्म भ्याइन सक्छ, फेरि कन्ट्याक्ट गर्नु होला।
खुर्सानी मजा लाग्छ, मिठो लाग्छ भन्थ्यो, लास्टमा पिरो भएछ, डल्ले खुर्सानी हो। ल हेर्नु, कान समात्दैछ गाइज, हेर्नु कति रमाइलो हो कि, तर उसले खान चाहिँ छोड्दैन। ल हेर्नु, जसरी पनि खाएको छ हेर्नु है गाइज। ल हेर्नुहोस्, चटपट फेभरेट, पिरो होस्। यता बहिनी पनि रोइसकेकी थियो, मुख छोपिन्दै भएर। यता दिदी खाँदै हुनुहुन्छ, यता आरबदेव लिएर जति गरे पनि खान छोडेको छैन। उनलाई नि पिरो भएको छ, हाँस्दैछिन् ऊ। खुर्सानी मिठो लाग्छ मलाई रे। ल हेर्नु, खान छोड्दैन, कान समातिरहेको छ। खाँदैछ केटोले। ल हेर्नुहोस्, हातमा राखेर भए पिरो भए पनि खान छोडेको छैन। मैले बल्ल बल्ल भ्याएँ, तर आरबले खाँदैछ तर खान छोडेको छैन, जिब्रो निकालेर भए पनि खाएको छ। यसरी आजको रमाइलो दिन बिताइयो। Happy Saturday. यसरी आज हाम्रो यस चटपट खाने कार्यक्रम पनि यहाँ एकछिनमा।